नेपाल भारत सीमा क्षेत्रमा पर्ने महाकाली नदी किनारमा बसोबास गर्ने दार्चुलाका नागरिकहरूले विभिन्न किसिमका समस्याहरू झेल्नु परेको छ। 2070 सालमा महाकाली नदीमा आएको बाढीले नेपाल र भारततिरको भूभाग कटान गरेपछि अहिले सीमा क्षेत्रको भूगोल नै परिवर्तन गरिदिएको छ। लेकम गाउँपालिका 3 राडमका स्थानीयहरूको भनाई।
मेरो नाम जम्मर सिंह ऐरी। बाजे पुर्खाहरूले यहाँ हाम्रो मुमफली, कोदो, धान इत्यादि गहुँ तल्लो बगलमा लगाउँथे। यहाँ तल, यहाँ माथि हामी रोपाइँ मकै इत्यादि लगाउँथे। सबै यो नदीले हाम्रो कटान सबै गरिसक्यो। 7-8 परिवारको हाम्रो नोक्सान गरिसक्यो यहाँ लालदुत जवालु। यो सरकारले अहिलेसम्म हामीलाई केही पनि सहयोग गरेको छैन। यो नदी या बाढी पहिरो आयो भनेर हामी एकदम त्रास भएर यहाँ लुकेर बस्छौँ। घर छोड्ने अवस्था हुन्छ हामीलाई।
यो एक मात्र बच्चा छ, बाँकी पुरा कि त यो मात्र एक बच्चा छ।
उता हेरेर घुम्नु।
र पुलको पनि समस्या, लालीमा पुल लाग्ने हो भने त्यो पनि अरू छ। अब 4-5 महिना हामीले पैदल यहाँबाट डोलीतिर जानु पर्यो। फाइदा त के हुन्छ, अब हाम्रो नोक्सानै गर्ने हो नदीले, फाइदा त केही पनि गर्ने होइन।
नमस्कार, मेरो नाम हरिमा ऐरी। हाम्रो यहाँ नदीले जमिनलाई धेरै कटान गरेको छ, जोखिम अवस्थामै छ, धेरै जमिन लगिसकेको छ, बगाइसकेको छ। त्यो सुधार सरकारले गरिदिएको भए पनि हामी धेरै खुसी हुन्थे।
म धन्नारी। यहाँ महाकालीको किनारले हाम्रो खेतीयोग्य जमिन आधा भाग जति महाकालीले काटिसकेको छ। यो जमिनको बचावट गर्नको लागि सरकारले तटबन्धको व्यवस्था गरिदिएको भए अलि हामीलाई सजिलो हुन्थ्यो। सिँचाइको लागि पनि समस्या छ, खानेपानीको लागि पनि समस्या छ। खानेपानीको लागि पानी जेठ वैशाखतिर धेरै समस्या पर्छ। त्यस बेला हामीले त्यो महाकालीबाट बोकेर खानको लागि पनि घरमा बोकेर ल्याउनु पर्ने स्थिति छ।
मेरो नाम लीला देवी अरे। खोलो वारिपारी हुनाले खोलो नदी पड्डा होले जब हम ले जाउँला उनले बन्द गरिदिएर हमलाई कसो होलो। बजार कहाँबाट लैजान, खोलो पड्ल छ इन्डिया लजै नै सकिने हो। अरू कहाँ लैदिनु पिठ बोझो लाबर उहाँ छर जान्छ बाटा।
हामीलाई साह्रो समस्या छ। तलबिठे गाउँ काट्टुला मलबिठे पऱ्यो आउँछ, घरू भत्कनाइ बटिन्छ, उन्ज्या कहाँ जाउँ कता जाउँ भणा हुन्छ, मुस्किलो पडन्छ, पर्या भलाम खलाको घर छ।
सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकहरू महाकाली नदीबाट विभिन्न स्रोत साधनहरू जस्तै गिट्टी, बालुवा, नदीले बगाएर ल्याएका काठहरू र नदीबाट माछा मार्ने लगायत पानीको प्रयोग गर्दै आइरहेका छन्। तर यहाँका स्थानीयहरूलाई महाकाली नदीले विभिन्न समस्या गरिदिने महाकाली नगरपालिका 8मा गठित सगरमाथा महिला सशक्तिकरण समूह सुरकाँडाका स्थानीय महिलाहरूले बताए।
सबैलाई नमस्कार। यहाँका बाढी पहिरोका समस्याहरू एकदम धेरै छन्। माथि हाम्रो यहाँ काँकडी खोलाको समस्या छ भने तल महाकाली नदीको समस्या छ। होइन, बर्सातमा कति पानी आउँछ कति पानी आउँछ के थाहा नै हुँदैन। कति जनधनको क्षति पनि भएको छ गत वर्षमा। पल्ली काँक्रातिर र यो बिच काँक्रातिर दुइटै छेउमा तटबन्ध भइदिएको भए त्यो पनि राम्रो हुन्थ्यो। वर्षायाममा बढी पानी परेको दिन बच्चाहरूले स्कुल जानबाट नै बच्चाहरू वञ्चित हुन्छन्।
मेरो नाम पार्वती सामन्त। धौलीगङ्गा जलविद्युत आयोजनाद्वारा पानी छोड्ने समयको निश्चित सूचना प्रभावकारी नहुन सकेकाले बालुवा सङ्कलन गर्ने मजदुरहरूको बालुवा निकालेको बालुवालाई बगाएर लैजाने, लुगा कपडा धुनको लागि महाकालीको किनारामा गएर धुन्छन्। त्यो पनि थाहा नभएर कति मानिसहरूको ज्यान गएको छ।
यसबाहेक परम्परागत कृषि खेती गरी दैनिक जीवन चलाउनु यहाँका स्थानीयको मुख्य आधार हो। तर कृषि गर्ने भूभाग पनि महाकाली नदीले बगाएर लगिदियो। बाँकी रहेको जमिनमा पनि खेती गर्न समस्या भएको महाकाली नगरपालिका वडा नम्बर 8 का स्थानीय न्यू भगवती महिला सशक्तिकरण केन्द्रका सदस्यहरूको गुनासो छ।
मेरो नाम मन्जु छेत्रीमा पानीको थोपा नहुने र बर्सातमा भयानक बाढी र कटान गर्ने हुनाले काँकडाका मान्छेहरू 2070 सालको दुखद घटनाले तर्साइको बर्सातको समयमा रातमा राम्ररी निन्द्रा लाग्दैन।
मेरो नाम चन्द्रा लोहार। रनकिलिया बहुत मुला परेशानी छ।
बहुत परेशानी छ, रात निंद ना दिन भोग ना। खोलाले घर लजाएर खोलाबाट मना बचावट गरिदिए।
नाम गीता पहाड। माथि धौलीगङ्गा र यो महाकालीमाबाट पीडित। कति बेला महाकाली बढ्छ हामीलाई थाहा हुँदैन। तलतिरका बासिन्दाहरू सबै पीडित हुन्छन्। जस्तै बलुवा उतार्ने, गिटी फोड्ने, महाकाली बढ्छ, गाई बस्तु चराउन लाग्छन्, त्यहाँ महाकाली बढेको थाहा हुँदैन।
मेरो नाम तारा छेत्री हो। निको खुलो छ। अब समय बर्सात हुन्छ, हाम्रो कहाँ जम्मा खेतो पातो बगाउँछ, बहुत पानी आउँछ, अतहर पानी हुन्छ। हामीलाई कसो रात निन नलाग्ने, रात उठबडी तन ढुङ्गा मुढा पनि छन गड्डान क्याकि उन लग्ने लेखा पानी कता खोजिन्छ। तब ताई लेखा हम जाली दियो याबटी जाली माग गर्नु लाग्यो।
के समस्या नाथी, मलाई पीडित छु, सब पीडित छु। हामीलाई के रोजगार, बाख्रा पालन, भैँसी पालन, के बाली बिमा के हामीलाई पाइएको भएबाट हम थोडा हम माथि पुज्जे थिए। हामीले के नजाने क्या थोक्का हामीले अलि जान्डु लाग्यौँ। हामीलाई सजिलो हुने जी काम हुने हो, के काम छ सजिने हामीलाई। रात दिन हम यी चलेका चलेको छौँ, हामीलाई के फदेन।
दैनिक जीवनमा आइपर्ने विभिन्न समस्या समाधान गर्न सीमा क्षेत्रका नागरिकहरूले छिमेकी राष्ट्र भारतको भर पर्नु परेको छ। समैजी महिला सशक्तिकरण केन्द्र मालिकार्जुन 7 जलजीविका स्थानीयहरूको भनाई।
नमस्कार, मेरो नाम आशा धामी। 2070 सालको महाकाली नदीको कटानले हाम्रो यता जोलीमा पुल पनि बगाएको अवस्था छ होइन। त्यसपछि 2-3 वर्षपछि मात्र बल्ल पुल बनेको अवस्था छ। अनि मेन हामीलाई समस्या के छ भन्दाखेरि पारिपट्टि एउटा मेसनरी वाल छ होइन, तर हाम्रो वारिपट्टि एउटा के जालीहरूको मात्र सुध्रेको छ। यो जालीले हाम्रो यो नदीको कटान रोकावट होला भन्न सकिन्न, किनकि पारीको जुन पक्की तटबन्ध छ होइन, त्यस्तै हाम्रो वारी पनि पक्की तटबन्ध हुनु पर्छ।
70 सालमा पुल बगाएको हुँदा हामी पनि धेरै पीडित थियौँ र हामी यो उपाय गर्नको लागि महिला सशक्तिकरणबाट कुनै उपाय खोज्दैछौँ। हामीले नदीको जोखिम कम गर्नको लागि तटबन्धन गरिपाऊँ भन्ने सरकारसँग पारीको जस्तै मेसिनी वाल भई हामीलाई पनि फाइदा हुन्थ्यो।
मेरो नाम निर्मला चन्द। मूल समस्या भनेको हाम्रो यो हामी महाकाली नदीको तटमा रहेका छौँ। हाम्रो महाकाली नदीबाट हामीलाई धेरै कुरा फाइदाहरू पनि छन्, धेरै नोक्सानहरू पनि छ। तलबाट महाकाली नदीले कटान गरेर हाम्रो एउटा भिरालो ठाउँमा हामी बसेका छौँ। तलबाट कटान हुन्छ, माथिबाट पहिरो आउँछ। त्यसले गर्दा एकदम हामी त्रास हाम्रो मनमा बर्सात आउने बित्तिकै हाम्रो मनमा एउटा त्रास बसिरहन्छ। पानी बर्खा आयो भने राति निद्रा लाग्दैन। अब जस्तो त महाकाली नदीले 70 सालदेखि नै, पहिल्यैदेखि हुन त 70 सालदेखि अलिक बढी नै कटान गरेर हाम्रो यहाँ जग्गाहरूमा अलिक बढी कटान भएको छ। जग्गा खेतीपाती गर्ने त्यो जग्गा पनि बर्बाद भएको छ।
नाम रत्न जोशी। नेपालमा केही पनि केही भएको छैन। हामीले कति गाविसमा गयो, कति जिल्ला गयो, कति प्रशासन गयो, केही पनि पाइएको अपाङ्ग पनि केही पनि।
अपाङ्गको पनि पाएको छैन भने।
एकल महिला भन्छन्, एकल महिला भनेपछि यहाँ केही बताउँदैन, केही हुँदैन कि सक्दिनँ भन्छन्, लैजान काहीँ केही पनि कोही पुस्दैन।
नमस्कार, मेरो नाम निर्मला जोशी। हामीले समयमा नै यहाँ कृषि खेती, तरकारी खेती गरेर आफ्नो आय आर्जन अगाडि बढाउनका, आफ्नो आर्थिक स्तर अगाडि बढाउनका लागि हामीले यहाँ समयमा नै बिउ बिजन पाउँदैनौँ। यहाँको प्राविधिक कठिनाइ पनि छ। यस्ता धेरै समस्याहरू। कृषि तरकारी खेतीलाई अगाडि बढाउनलाई यहाँ बजार व्यवस्थीकरण पनि गरिदिनु पर्यो। बजार व्यवस्थाको समस्या छ यहाँ। यो उत्पादन गरेको तरकारी खेतीलाई समयमा नै बजार व्यवस्थीकरण गरेर त्यसलाई आर्थिक रूपमा अगाडि बढाउन सकियोस् भन्ने हाम्रो चाहना छ।
सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकहरूका विभिन्न समस्याहरूमा सहजता ल्याएर ती नागरिकहरूको दैनिकीमा परिवर्तन ल्याउने उद्देश्यले 1 जुन 2017 देखि 31 डिसेम्बर 2021 सम्म 5 वर्षका लागि नेपाल सहित भारत, म्यानमार र बङ्गलादेशमा दक्षिण एसियाली सीमा नदीको पानीको सामुदायिक सदुपयोग परियोजना ट्रोसा लागू भएको छ। ट्रोसा कार्यक्रम लागू भएपछि महिला हिंसामा कमी आउनुका साथै उनीहरूको क्षमता बढेको छ। महाकाली महिला सशक्तिकरण केन्द्र चुच्चैका महिलाहरू यसो भन्छन्।
नमस्कार, मेरो नाम माधवी बोहरा। हाम्रो यो सीमा नदी भएको कारणले दुई देशको सीमामा खाली ठाउँमा वृक्षारोपण र कटान भएको ठाउँमा तटबन्ध हुनुपर्छ भन्ने मेरो आग्रह छ। बाजेहरूले बालुवा छान्ने गर्थे, तर आजभोलि त्यो छैन। त्यो बालुवा छान्ने पनि आधुनिक केही उपकरणहरू भइदिएको भए महिलाहरू पनि रोजगार पाइने थियो। त्यहाँ इन्डिया जाने बेलामा पनि रोग लाग्छ हामीलाई। कुनै सामान ल्याउँदा पनि हामीले रोकेर थुनेर राख्छन्, तर त्यसमा पनि सब कुरा यहीँ हुनु अनिवार्य छ।
नमस्कार, मेरो नाम गोमती लोहार। पहिले आफ्नो नाम पनि भन्न सक्दैन थिएँ, अहिले आएर आफ्नो नाम, ठेगाना अनि आफ्नो समूहको नाम भन्न सक्छौँ। तर यो समूहमा बस्दाखेरि धेरै कुराहरू, परिचालिकाजीले धेरै कुराहरू सिकाउँछन्। तर महिला हिंसा सम्बन्धी अनि हामी यो महाकालीको तटीय क्षेत्र, महाकालीको किनारामा तटीय क्षेत्रमा बसोबास गर्छौँ। तर हामीलाई केही महाकालीले धेरै नोक्सानी गरेको छ, तर फाइदा गरेको छैन। महाकालीबाट हामीलाई लिफ्टिङ सिस्टम गरिदिएको भए राम्रो हुन्थ्यो।
सब सामान वारी ल्याउनु पार ना जान्थे। पार झाबेला कुयो सोयो सामान ल्याउनु और पुलमा त्यो सब छेडछाड गर्दा ल्याउनु ना। और जैसे हाम्रा मालिक छन्, जैसे यहीँ उनकी लेखा काम मतलब खुब जाने इन्डिया झाबर उनीहरू मतलब इन्डिया झा भाँडा धोइदिया खाना भाँडा धुन लगा। अब इन्डिया झाबर फौजी नोकरी के भए अब सब थोकै लेखा जैसे हाम्रा बच्चा छन् यहीँ बच्चाको लेखा सब थोक सुविधा हो गया। हामीले बारे बारे इन्डिया लग्नु खान स्कुल।
परियोजनाले 5 वर्षभित्र सीमान्तकृत नदी तटीय क्षेत्रका समुदायको गरिबी निवारणमा सहयोग गर्ने उद्देश्य पनि राखेको छ। यसका लागि कार्यक्रमले आगामी दिनहरूमा आय आर्जनमूलक काम गर्नुपर्ने महाकाली नगरपालिका 1 श्रीबगडका महिलाहरूको बुझाइ छ।
मेरो नाम अमिता बम। हाम्रा यो नदी किनारमा बस्ने समस्या के छन्? नदीका किनारमा घर छ, नदी कटान, जमिन कटान गरेका छ। यहाँ पर पनि खोलो छ, खोलाले परपट्टि जमिन कटान गरेका छ। अनि नदीका किनारमा बालुवा गिट्टी निकाल्न दिया तोले बगाएर लग्यो तोले समस्या छ हाम्रो। अनि यो खानेपानी मले खानेपानीको समस्या छ। त्यो खानेपानीको सिँचाइ ठुलो बगाउँछ। अब के तटबन्धन के बाध्य बाँध बाध्य तटबन्धन बाध्य।
देवी बम। माथिबाट पहिरो छ, तलीबाट महाकाली छ, परबाट निजङ्गार छ। राति हाम्रो आँखा लाग्दैन, निन लाग्दैन, कहाँ जाने त, के गर्ने? रात पानी आउँछ, गाड बाज्छ, भिराट हुन्छ, घर हल्काउनान्, तब हामीलाई निन लाग्दैन। माथि बोट बिरुवाको त्यो गर्नु पर्यो, तली बाँध बाँध्दाको परियोजना गर्नु पर्यो। केही नहो रे हजुर, अहिलेसम्म त हाम्रो यहाँ बाँध बाँधिएको ल जाल हाल्लान्, जाल बगाएर लग्यो। हमर त यहाँलाई गाड पुल सकिया हो। के गर्ने त हामीले, कहाँ जाने? के त हाम्रो व्यवस्था गर्नु पर्यो, के त हाम्रो वृक्षारोपण गरिपट्टि, के त ल बाँध बाँध्नु पर्यो।
सबैलाई नमस्कार, मेरो नाम पार्वती। समस्या धेरै छ। हाम्रो त बच्चालाई पनि स्कुल पुग्नलाई अप्ठ्यारो छ। त्यो लास्टको खोला झोलुङ्गे पुलसम्म बिहान पुग्नु पर्छ, बेलुका लिउनकी पनि जानु पर्छ। 5 क्लासको स्कुल थियो, टुटेर अहिले 3 क्लासमा पुगेको छ। सानो सानो बच्चालाई पनि लिएर पुग्नु पर्छ। अब छन् त अरू त्यस्तो कच्ची रोड भएर पनि गाडीको सुविस्ता थियो, गाडीवाला पनि डर्छन्, मथिबाट धुवा आउँछन्, तली नदीले काटिसकेका छ। दुध बेच्नलाई जानलाई पनि अप्ठ्यारो छ। आज बिहान पनि हम धुन लागेर गाउँ जानुपर्छ, 2-3 जना।
नमस्कार, मेरो नाम सरस्वती बम। म तल महाकालको तटबन्धन बाँध दिएबर माथि रुख बिरुवा के रोप दिएबर समस्या छ। हाम्रा तीर्थस्थल थियो तपोवनमा ठुलो बगाइलो कसैको के भाव नै थिएन हाम्रा। पहिले हाम्रा कहाँ कहाँबाट मान्छे हेर्नु आउँथे, ठुलो के नै थियो।
सबैलाई नमस्कार। नाम धनादेवी बम। उनीहरूका उनीहरू आयो सीमामाला समाउनान् पारिबाट रोका 20 रुपियाँ 30 रुपियाँ खानान्। ऊ हम कहाँले अब राखिदिउँ राख्दा त तारे त ना पन्जे तार्तु हो अच्याल त छाडेले नतारान्थ्यो। लग्यो भने पार इन्डिया 6 लग्या बेचे हौँ। अहिले मुन्डा छिडा लाएर झनान् के गर्दान पर्छ त धुलो ल्याउला चामल ल्याउला खानाले हम त भोका रह्यो कि न त के खाना तलबाट गएको छ परबाट गएको छ इन्डियामा परेछ अरे कसरी झना झना कहाँ छ अरे पन्जे।
मेरो नाम निर्मला बम। दक्षिण एसियाली अन्तर्देशीय सीमा नदीको पानीको बहको सम्बन्धी हामीले धेरै यो समूहमा छलफल गर्ने गरेका छौँ। 2-3 महिनामा एकदम सुक्खा हुने गर्छ। सुक्खामा त्यो महाकाली नदीको पानीको के अरे पम्पद्वारा यहाँ सिँचाइको व्यवस्था हुनुपर्यो भन्ने माग चाहिँ।
ब्यास गाउँपालिका वडा नम्बर 5 तिग्रमका भूमिराज महिला सशक्तिकरण केन्द्रका सदस्यहरूले सीमा क्षेत्रमा बस्दाका कठिनाईहरू यसरी सुनाए।
हामी बोल्न सिक्या, यहीले अगाडि चाहिँ आफ्नो परिचय दिन सिके, घरबाट पनि 2 घन्टा हामीले टाइम दिन सके।
नबनाऊ भने बट नहुने भयो, बनाउनु पर्ने भयो, कर्तव्य भयो। खाना चाहियो, लाउन चाहियो। बोजोले बोल्ले पारी हट्काइदिई, वारी हट्काइदिई, उहाँको उहाँ गरिदिई। बोजो बोक बोल्ले यही देशको मान्छे हो, खान नै पाउन अरे, सिन नै पाउन अरे। कोही काहीँ डाँठन्छ, कोही काहीँ डाँठन्छ, कोही काहीँ उयो गरन्छ। कोही दिन सामान सामान ल्याइबटे बिल ल्याए भने भने उहाँबाट। अब बिल लेखा कहाँ जाने हो, कहाँ कोही दोकान सामान ल्यायो, कोही दोकान है बिल बनाइ ल्याउनु, सामान वापस जान्न छ यहाँबाट है दार्चुला। न खाना पाउने, न लाउन पुग्ने, न कामको व्यवहार। 2 महिना खाना लेखा हाम्रा नै हुन्। आगा आगा त थोडा बहुत हुन्थ्यो, जबबाट यो बाढ आयो उही बखतबाट हाम्रो त माटो जस्तो लैझाल्यो, ढुङ्गा आकाश गरिदिइरहेछ, माटो जति धरती छिराइसक्या हो।
त नुन तेल लेगे फिर्ता गराउन आरे, डन्डे सामान लेगे एक फिर्ता गराउन, दोस्रो सुडा लेगेले फिर्ता गराउन आरे। त्यो समस्या चाहिँ अब बोझा लेगेले काहीँ अब हामी यसो रोजगारी बोझाइ बोक खाना त्यो पनि फिर्ता गराउन आरे, नाइ ल्याउनु दिन आरे।
पारको हुने ल गरेपछि वारको हुने ल गरेपछि तब हुने दुई देश समाधान भएपछि त्यो समाधान पारबाट हुने ल नगर्दै वारबाट हुने ल नगर्दै सामान ल्याउन नदिने ल तहालेको त हो। त्यो सामान जन लैजा, यसो गर उसो गर, यसो फल्टाउने उसो फल्टाउने, त्यो ल्याउन नदिने ल तैकी लेखा हो त्यो। उहीलाई समाधान गरौ, योलाई समाधान गरौ, दुई देश समाधान गरौ।
एक बोतल तेल आउने हो, लु भयो, तेलले पारबाट झ्याइ कति नभएर हो, कति ल्याउनु। अब के गर्दाको लैजना, कह गर्दाको लैजना भन्ने भयो। ऊ त तय चाहिँ त हमको सुविस्ता क्या हो कि त्यो बलुवा रोडी गेड्डे त्यो आफ्नो ल्याउनु। अब 5 कट्टा हम ल्याउन, 5 कट्टा भन्दा त 6-7 कट्टा आइदिए त्यो हुने व्यवस्था गरिदिए भने हामी फाइदा कि उ फाइदाले रोजगार कुल्लीकाभरि गरिहाल्नेले हाम्रो त जहाँको पार झ्याइ त उहाँ कटाइ नआउने भयो।
परम्परागत रूपमा विभिन्न काम गरेर दैनिकी बिताउने दत्तुका स्थानीयहरूले आधुनिक तरिकाबाट आय आर्जन गर्न सकेमा महिलाहरूको दैनिकी परिवर्तन हुने विश्वास राख्छन्। प्रगतिशील महिला सशक्तिकरण केन्द्र उडैका स्थानीय सदस्यहरू।
सबैलाई नमस्कार। मेरो नाम चन्द्रा बोहरा। यो हाम्रो यहाँ महिलाहरूलाई एकदम कार्य बोझ बढ्छ। योलाई कम गर्दै हामीलाई केही आयमूलक के तसो सिपमूलक काम दियो भ्याबाट हामीलाई के गर्दै थियो, हाम्रो आफ्नो व्यवसाय भयो भ्याबाट हामी आरामले आफ्नो जीवन बिताउने थिए भन्ने उ छ। यो महाकालीले हामीलाई पुरा जमिन लजाइरहेछ। तल अब नानो के तटबन्ध के यो तसो दियो भ्याबाट हामीलाई फाइदा हुने थियो। थोडा जमिन थोडा बच्चो नानो बचिरहेछ, तकुला थोडा बच्चे थियो। और यो खोलाले पुरा लजाइरहेछ, मान्छेहरूका कति घर लजियो, कति जग्गा सागा लजियो और बहुत नोक्सान गरिरहेछ।
महिला हिंसा कम हुन्छ, रोजगार हुन्छ, कृषि व्यवसाय, पशुलाई।
महाकाली नदी बगिरहेछ, त्यो महाकाली नदीको पानीले हामीले सदुपयोग गर्न पाएका छैनौँ। त्यो महाकाली समयमा खेतीपाती हाम्रो वर्षभरि यति मेहनत गर्छौँ तर हामीलाई वर्षभरि खानलाई पाइएको छैन। मात्रामा तरकारी व्यवसाय गर्न पाउँथ्यौँ र व्यावसायिक हुने थियौँ।
यो परियोजना मार्फत Sweden Survives, Transboundary River of South Asia TROSA, Oxfam Nepal र सकंल्प दार्चुलाको साझेदारीमा समुदाय स्तरमा विभिन्न जनचेतना अभिवृद्धिका कार्यक्रमहरू भइरहेका छन्। ट्रोसा कार्यक्रम दार्चुला जिल्लाका 5वटा स्थानीय तहहरू महाकाली नगरपालिका, ब्यास, दुहुँ, मालिकार्जुन र लेकम गाउँपालिकाका 9वटा बस्तीहरूमा लागू भएको सकंल्प दार्चुलाका कार्यक्रम संयोजक नारायण जोशीले बताउनुभयो।
सकंल्प दार्चुला एउटा गैर नाफामूलक गैर सरकारी संस्था हो। यो संस्थाले दार्चुला जिल्लाको विकास निर्माणमा विगत 15 वर्ष अघिदेखि अधिकारमुखी विकासको क्षेत्रमा काम गर्दै आइराखेको छ, जसबाट यहाँका प्रत्यक्ष धेरै विपन्न समुदायहरूलाई लाभान्वित गर्दै आइराखेको छ र मुख्य गरेर हामीले अधिकारमुखी विकासको क्षेत्रमा र यो पानीको प्राकृतिक स्रोत व्यवस्थापन तथा सम उपयोगका लागि अधिकारमुखी प्रयोगहरू गर्दै आइराखेका छौँ। अहिले पनि हामी दार्चुला जिल्लाका 5वटा स्थानीय तहहरू ब्यास, दुङ, महाकाली नगरपालिका, लेकम र मालिकार्जुन गाउँमा पालिकाका विभिन्न बस्तीहरूमा जोखिममा रहेका नदी किनाराका जोखिममा रहेका बस्तीहरूका समुदायका अधिकारमुखी विकासका अवधारणाहरूलाई अगाडि बढाउँदै उनीहरूलाई कसरी पानीमाथिको पहुँचमा वृद्धि गर्न सकिन्छ र उनीहरूलाई कसरी पानीको सामुदायिक सदुपयोग गर्न सकिन्छ भनेर हामी अहिले पैरवीमुखी र अधिकारमुखी कामहरू गरिराखेका छौँ, जसले गर्दा यो सीमावर्ती नदी महाकाली नदी भएको कारणले गर्दा यो सीमावर्ती नदीको पानीको सामुदायिक सदुपयोग कसरी गर्न सकिन्छ र उनीहरूलाई त्यो पानीमा सहज रूपले कसरी पहुँचमा वृद्धि गर्न सकिन्छ भनेर हामी विगत एक वर्ष अघिदेखि विभिन्न 8वटा समुदायमा यो कार्यक्रमहरू सञ्चालन गर्दै आइराखेका छौँ, जसबाट यो दार्चुला जिल्लाका 5वटै स्थानीय तहका 2803 घरधुरीका 14,398 जनाहरू प्रत्यक्ष यो कार्यक्रमबाट लाभान्वित हुनेछन् र जसले महाकाली नदीको पानीको सामुदायिक सदुपयोग कसरी गर्ने भनेर उपयोगको बारेमा अधिकारमुखी अवधारणालाई पैरवी गर्दै स्थानीय तहहरूमा चाहिँ जनवकालतका कामहरू अगाडि बढ्दै जानेछन्, जसबाट विगत 5 वर्षपछि पक्कै पनि यो क्षेत्रका समुदायहरूमा यो अधिकारमुखी विकास र पानीको सामुदायिक सदुपयोगको बारेमा उनीहरू पैरवी गरेर स्थानीय निकायहरूलाई बढीभन्दा बढी त्यो क्षेत्रमा लगानी गर्न र पानीको उपयोगका लागि उनीहरू चाहिँ अगाडि बढ्नेछन्।
यो कार्यक्रम लागू भइरहँदाका चुनौती समस्याहरू चाहिँ के छन्, यसमा बताइदिनुहोस्।
मुख्य गरेर अहिले हामी यो सीमावर्ती नदीको बारेमा बढी वकालत गरिराखेका छौँ। यो सीमावर्ती नदीहरूको यकिन तथ्याङ्कहरू कहाँदेखि यसको उद्गम बिन्दु हो, कति पानी नेपालको क्षेत्रबाट यो महाकाली नदीमा बहाव प्रवाह हुन्छ र कति इन्डियाको क्षेत्रबाट यो महाकाली नदीमा पानीको बहाव हुन्छ भन्ने यकिन तथ्याङ्कहरू पनि छैन र विभिन्न मिडियाहरूमा यसको बारेमा कुनै बेला फरक फरक तथ्याङ्कहरू फरक फरक किसिमले प्रस्तुत भएको कारणले गर्दा पनि हामी मुख्य गरेर चाहिँ तथ्याङ्कहरूमा एकरूपता ल्याई के हो यथार्थ महाकाली नदीको पानीको सामुदायिक सदुपयोग गर्नको लागि दुईटै देशका नागरिकहरूको अधिकार कसरी अगाडि र स्थापित गर्न सकिन्छ र कति उनीहरूको त्यो पानीमा पहुँच वृद्धि गर्न सकिन्छ भनेर हामी विगत एक वर्ष अघिदेखि यो कार्यक्रमहरू गर्दै आइराखेका छौँ।
आगामी वर्षहरूमा कार्यक्रमले पैरवीका साथसाथै नदी तटीय क्षेत्रका गलत सूचना तथा तथ्याङ्कहरूलाई निरुत्साहित गर्दै मिडिया मार्फत सही सूचना प्रवाह गरी भावी पिँढीलाई सही तथ्याङ्क र नीति निर्माण गर्ने, नदी तटीय क्षेत्रका स्थानीयको जीविकोपार्जनमा सुधार गर्न विभिन्न विकास निर्माणका कामहरू सञ्चालन गर्दै कार्यक्रमका अपेक्षित उपलब्धि हासिल गर्न सकेमा कार्यक्रमको प्रभावकारिता देखिनेछ।